हेलो साथीहरू, सेवारो एन्ड नमस्ते, welcome back to my channel भन्दै आज पनि नयाँ भिडियोको साथमा तपाईँहरू सामु म उपस्थित भइसकेको छु। र साथीहरू, आजको भ्लग चाहिँ के हुनेछ भनेर भन्दाखेरि चाहिँ आज हामी मुकबाङ गर्न लागिरहेको छौँ है साथीहरू। अनि अस्ति पनि हामीले मुकबाङ गरेको थियौँ, त्यति बेला चाहिँ होइन फलफुलहरूको मुकबाङ गरौँ न त अब नानीहरूसँग होइन, उनीहरूलाई पनि अब मनपर्छ भनेर गरेको थियौँ। गर्दा गर्दै बिचैमा हाम्रो चाहिँ प्राविधिक गडबडी भएर चाहिँ पुरा भिडियो हुन सकेन होइन। त्यति बेला नि मैले माफी मागेको थिएँ। अनि अब यो ताल चाहिँ पक्कै पनि के अरे त्यस्तो नहोला भन्दै होइन, आज चाहिँ पुरै भिडियो लिएर आउनेछौँ भन्दै अनि हामी चाहिँ आज चाहिँ के को मुकबाङ गर्ने भनेर चाहिँ अब भन्दाखेरि तपाईँहरूले थम्नेलहरू पनि हेरेर थाहा पाइसक्नु भएको छ होला। र मैले चाहिँ सबै अहिले रेडी गरिसकेर चाहिँ एकदम रेडी गरिसकेको छु खानेकुराहरू। र मैले चाहिँ अब के के पकाएँ, के के गरेँ, त्यो चाहिँ तपाईँहरूले मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुपर्नेछ भन्दै अहिलेलाई चाहिँ हामी मुकबाङतर्फ लाग्नेछौँ भन्दै अहिलेलाई चाहिँ बाई, किप वाचिङ, नमस्ते।
र बोइल गरेर खानुको लागि चाहिँ हाम्रो मासु पनि आइपुगिसकेको छ, तर मासु चाहिँ अब अलिक बोसै बोसो पनि रहेछ। हेरौँ खान सकिन्छ सकिँदैन। अब म यसलाई बोइल गर्छु है त साथीहरू। लसुन एड गर्ने हो यसमा, लसुन एड गरेको छौँ। बेसार, अब बेसार एड गर्ने, स्वाद अनुसार चाहिँ नुन पनि एड गर्ने, जिराको अलिकति धुलो पनि लगाइदिउँ है। यी साथीहरू पाकिसक्यो है, मजाले लसुन पनि पाक्यो र हाम्रो मासु पनि पाकिसक्यो। हामीले चाहिँ यसलाई एक सिटी मजाले लगाएको छौँ है त। ल साथीहरू, यहाँ चाहिँ हामी रेडी भइसकेका छौँ। अनि यहाँ चाहिँ राजमाको दाल छ, अनि त्यहाँदेखि यो सेजको भात, यो मेरो भात, त्यो सानोले पनि त्यहाँनिर खानालाई रेडी हुँदैछ। अनि यहाँ चाहिँ मैले सिमीको तरकारी बनाएको छु। अनि त्यहाँदेखि यो फ्रेन्च फ्राई नानीहरूको लागि। अनि यो चाहिँ हामीले 1 केजी मासु ल्याएको है त साथीहरू, बङ्गुरको, यो चाहिँ सृष्टिको।
I'm a shy girl, of course.
Local हो यो चाहिँ, हामीले प्योर पहाडको कागती चाहिँ भेट्यौँ, यो चाहिँ मधेसको है त। अनि अकबरे खोर्सानी, म चाहिँ पिरो खाँदिनँ, पिरो चिल्लो खासै अब घाँटी दुखिरहेछ है। अहिले चाहिँ हामी अब मुकबाङतिर लाग्न आँटेको छौँ है। साथीहरू, अब केटाकेटी हुँदा पनि सन्चो छैन, नहुँदा पनि सन्चो छैन होइन, जसै गरे पनि सन्चो छैन। अब केटाकेटीहरू भनेको केटाकेटीहरू हुन्, उनीहरू चाहिँ देउता समान हुन्छन् भनिन्छ नि त। अनि नानीहरू चाहिँ मैले यहाँनिर क्यामेरा सेटिङ गर्दा गर्दा त उनीहरू अघि नै गएर खान थाले। अनि त्यहाँदेखि अब उनीहरू नि मसँगै मुकबाङ गर्ने। त्यहाँदेखि मेरो यो कान्छा छोरा चाहिँ अलिकति छुच्चो छुच्चो फटाफटा छ है, भनेको पनि अलि सुन्दैन। अनि मेरो नानीहरू चाहिँ यस्तै हुनुहुन्छ। अनि हजुरको नानीहरू चाहिँ कस्तो हुनुहुन्छ कमेन्ट गर्नुहोस् है त।
मेरो पानी।
साथीहरू, यो चाहिँ मासु हो, यो मासु बोसो चाहिँ खासै खान सकिँदैन अब।
खाऊ खाऊ। अहिले पोखिन्छ।
1 केजी मासु हामी तिनजनाले सक्छौँ कि सक्दैनौँ है? गाइज, मासुमा अलिक नुन पो लागेन कि, नुन अलिकति यहाँ राख्नु त सृष्टि। अहिले छ ल्याएको।
थोरै छ।
खाइसक्छौ सेजु त्यत्रो? कान्छा आउट।
सेजुले पहिला नि उसिनेको मासु खाएको थियो कि थिएन? पहिला नि उसिनेको मासु खाएको थियो कि थिएन?
खोइ।
है, पापा हुँदा खाएको थिएन?
थियो।
पापा हुँदा के के को ल्याउनुहुन्थ्यो?
हँ?
पापा हुँदा के के को ल्याउनुहुन्थ्यो? कुखुरा?
सुँगुर।
सुँगुर होइन? पापाले मिठो उसिन्नु भएको मम्मीले।
बाबा।
यो अमिलो चाहिँ अलिअलि लाउनुपर्छ।
किन?
खा न सृष्टि, मासु एउटा निकालेर।
खानु सक्दैन। खानु सक्दैन।
खानु सक्छ?
मामु, भात।
भात। है, भात बुझौँ। के अरे, मासु पनि खाउँ। होइन।
यति सानो मात्रै खायो।
सेजको पापा हुँदाखेरि त जहिले उसिनेको मासु खानुहुन्थ्यो, जहिले उसिनेको मासु खानुहुन्थ्यो। पापा गएदेखि पछाडि चाहिँ हामीले फर्स्ट टाइम खाएको है।
दाल थोरै हाल्नु न।
गए पछाडि
भयो, पुग्छ।
चाहिँ हामीले खाएको थिएनौँ। तर यो चाहिँ एकदम सिटी लगाएको टेस्टी चाहिँ साँच्चै टेस्टी भएको रहेछ है साथीहरू, यो टेस्टी छ क्या है, रसिलो मिठो छ नि। है रहेछ है सृष्टि। हाम्रो साउने कहाँ गयो होला? खाना खाँदै गयो त। एकचोटि हेरेर आइज त सृष्टि। काँक्रो खान्छ भने काँक्रो पनि छ नि साँच्चै। यो चाहिँ लसुन हो है साथीहरू, लसुन मलाई मिठो लाग्छ। सिकुटीमा लसुन हालेर अनि त्यहाँदेखि अनि याङबेन हुँदी अनि यस्तो मासुमा हालेको मिठो लाग्छ क्या सिङसिङै।
उता बसिराखेको छ। उता ढोकाको छेउमा बसिराखेको छ।
लसुन त आएन नि त। अलिकति नुन चाहिँ कम्ती भएछ। नभए त दामी। खोर्सानी खाऊ है, खोर्सानी। काँक्रो नखाइन काँक्रो, म त घाँटी दुखेको छ र नल्याएको। भइरहेछ भन्नु। हाम्रो चाहिँ सादा सिम्पल छ है साथीहरू खाना चाहिँ। त्यस्तो धेरै मसलाहरू युज पनि गर्दैनौँ, अरू बेला पनि सादा नै खान्छौँ। र यो पनि एकदम सादै छ। म यो बोसो चाहिँ खासमा खानु चाहिँ नसक्दिनँ, र पनि ट्राई गरौँ है।
भाइ। ऊ भाइ।
आउनु कान्छा।
म भात
मासु। चिची चाहिँ खानु आऊ न। मेरो कान्छा फोनमा क्रेजी भएको छ। आऊ चिची खानु आऊ त। लौ चिची। ए।
मुकबाङ त कान्छाले पो गरेको। वाउ, ट्राई गर्दैछु हो। यति खाँदा त अरू त बोसो खानु नसकिने रहेछ साथी। खायो त्यति मासु। उयो बिचको मासु निकालेर खानु नि। मासु मासु त।
होइन छु।
आऊ ल।
मलाई गर्छु।
अयो बोसो यति खाएको त दिमाग ल्याल्याल्याल्या गऱ्यो, दिमाग कति आयो। चिची।
सेजूले खाइसक्छ?
सक्छ होला सेजुले। ल खान्छ। मिठो नि। बोसोको एक दुई पिस खाएको। ल उ त्यो प्लेट ल्याइदे त सृष्टि कान्छाको।
भन्नु तयार।
दिमाग चाहिँ एलएलएलएलए गरेको। कोही चाहिँ मूर्ति छन् फेरि। साथीहरू, यो बोसो चाहिँ खान सकिँदैन, मासु चाहिँ यति ट्राई गरौँ है। मासु, यो मासु खा ल।
हुँदैन।
यति खा, के धेरै हुनु।
नगर न हौ।
यो अलिअलि लाउनुपर्छ यो। कान्छाको रुमाल हो त्यो। यो मासु नखाने यति, त्यो अमिलो हालेर खानु नै।
बाई बाई।
कान्छा।
मुन्नु खाले।
भएको फ्रेन्च फ्राई खान्छ। फ्रेन्च फ्राई नखाने? अझ अघि त साह्रै खाने भन्थ्यौ त।
मामु, दादी त भन्ने हो।
कहाँ छ थाहा छ? के गर्छ?
सेज खाइसकेको? आऊ न त। आज थोरै नुन चाहिँ कम्ती भएछ। आऊ न सेजु। साथीहरू, बोसो एक दुई पिस खाएको, दिमाग हल्लायो मेरो त, सकिँदैन।
Why are you crying?
बोसो खानु। पहिला चाहिँ म यस्तो खाने है, भुरा भनौँ न, बच्चामा, त्यहाँदेखि अलिक ठुलै 15-16 यस्तो बोसोहरू मन पर्थ्यो होइन। अनि भुरामा सानोमा चाहिँ क्या अब कस्तो मनपर्ने। अनि अन्त सुँगुर काटिन्छ नि त गाउँमा, अनि सुँगुरहरू काटेको त्यो ऊ हुन्छ नि, त्यो टाउको र मुनि गर्दन हुन्छ नि, माला भन्छ नि त, त्यो माला चाहिँ यस्तो मिठो रसिलो लाग्थ्यो है। अनि त्यो बोसोहरू कति खाइन्थ्यो त्यो मालामा त, अब सुँगुरको माला भन्छ त्यसमा त यस्तो घिचुको हुन्छ नि त। बोसै बोसो हुने क्या।
मासुभन्दा धेरै बोसो। अनि त्यस्तो खाइन्थ्यो कि अनि दसैँमा मासु मासु हुने, अनि त्यहाँदेखि बोसो चाहिँ फेरि खानै नसकिने। अनि सिलसिलमा उनेर राख्थ्यौँ। अनि त्यहाँदेखि भोलि पर्सिपल्ट उनेर आफ्नो नामको राख्ने, अनि भोलि पर्सि उनेर खान्थ्यौँ बोसो भोटी भातसँग क्या। तपाईँहरूले पनि त्यसो गर्नुभयो कि गाइज? हामीले चाहिँ त्यसो गऱ्यौँ होइन। हाम्रो बचपन चाहिँ त्यसरी अब गाउँमा मासु प्रायः अब कहिले कहिले मात्र काटिने, अनि मासु ल्याएको बेला चाहिँ बोसो खानु सकेन भने चाहिँ यस्तो झिरमा उनेर होइन, अनि त्यहाँदेखि माथि सिरी राख्थ्यौँ। अनि त्यहाँदेखि 2-3 दिन पछाडि चाहिँ अनि भोटी भातमा चाहिँ भुटेर अचारसँग, अनि त्यहाँदेखि त्यो तताएर झिरी झिरी बनायो आगोमा, अनि त्यसरी खान्थ्यौँ है त। मलाई चाहिँ के लागेको
एकछिन मेरो होइन।
कसले त्यसरी खानुभयो, हामीले चाहिँ त्यसरी खायौँ। अहिले त अब बच्चामै मासु पनि मिठो लाग्छ, सबै चिज मिठो लाग्छ होइन। अहिले त अब पहिलाको जस्तो हुँदैन, पच्दैन पनि, पहिलाको जति खानु सकिँदैन पनि। तर आज हामीले चाहिँ 1 केजी मासु सक्न आँट्यौँ है गाइज। अब यो चाहिँ नखाइने नै भयो, यो चिजले नखाएको। यो बोसो, यो बोसो, बोसो चाहिँ गयो झन् आधी केजी जस्तो, आधी केजी होइन, एक पावामा अलिक धेरै चाहिँ गयो। त्यो चाहिँ मोमो यता दिनु भन न, के गरेको त्यस्तो। लास्टै अमन भयो है, लास्टै अमन। ए अब यो बोसो छोड्नुपर्ने भयो साथीहरू, छान्दै। मिठो। मुख जतासुकै लगाएर खाइयो त हौ। खाइसक्यौ? अनि भन नि त यहाँनिर, मैले खाइसकेँ गाइज, नमस्ते भन, भन न छिटो। मैले चाहिँ खाइसकेँ, मैले मुकबाङ गरिसकेँ है साथीहरू, नमस्ते भन न छिटो न। त्यो खाइसकेर भन है मामुको भ्लगमा अहिले भन।
I'm shy. I'm so shy.
मैले पनि खाइसकेँ बाबाले।
औ चिच्ची खाने मेरो कान्छा, कस्तो बोसोवाला खाने कि यस्तो फलवाला?
बोसोवाला।
ल बस्नु यहाँ, खानुहोस् मेरो कान्छा छोरा। मिठो। बोसो चाहिँ खान सकेन है गाइस, मेरो त दिमागै यस्तो क्याराङ गरिरहेछ क्या। अलिकति खाएको, खानु नसकिने रहेछ, घाँटी दुखिरहेछ। म चाहिँ अरू बेला पनि दाल चाहिँ एक एक बटुको नै पिउँछु है साथीहरू, भातभन्दा धेरै मलाई दाल तरकारी। उहिले भन्थे क्या, दाल धेरै पियो भने, झोल धेरै पियो भने बुढो छिटो मर्छ भन्थे। तर मलाई चाहिँ के लाग्छ भने,
Hey, are you asleep? Because
अब यो दालहरू पिउनु त स्वास्थ्यको लागि राम्रो हो नि त। तर अब पहिला पहिला चाहिँ अब पुग्दैन थियो होला क्या, ठुलो परिवार, धेरैजना छोराछोरी पुग्दैन थियो होला, त्यही भएर चाहिँ अनि थोत्तरै खाऊ भन्ने भनाइले चाहिँ त्यस्तो भनेको हो कि जस्तो लाग्छ। नभए त झोलहरू पिउनु, दालको झोलहरू, तरकारीको झोलहरू होइन, त्यो पिउनु त राम्रो हो नि त स्वास्थ्यको लागि। अनि अब पहिला चाहिँ त्यसो भन्नुहुन्थ्यो, खासमा के हो मलाई चाहिँ त्यस्तो लाग्छ है साथीहरू, तपाईँलाई के लाग्छ भनिदिनुहोस् है त। मेरो शेरले चाहिँ अलिअलि खायो मासु भात, कान्छाले एक दुई पिस मासु खायो, भात खाएन। खालि बाहिरको खानेकुरा मात्र खानु खोज्छन् साथीहरू नानीहरूले, बाहिरको मात्रै खानेकुरा खानु खोज्छन्।
बाहिरको त भरिसक नदिएकै राम्रो। नानीहरूले यसरी भात पकाउँछन्। ल, अहिलेलाई चाहिँ मुकबाङ सक्यो साथीहरू। हेलो एभ्रिवान, हामीले चाहिँ होइन अब मुकबाङको कार्यक्रम त अघि बिहानै सकिसकेको छौँ र अब अहिले चाहिँ मैले भिडियो अन्त्य गरेको थिइनँ र अहिले चाहिँ म अन्त्य गर्न लागिरहेको छु। र साथीहरू, मुकबाङ चाहिँ एकदम रमाइलो भयो, नानीहरू सबैजनासँग बसेर खाँदा रमाइलो पनि भयो होइन। तर नानीहरूले चाहिँ बिचबिचमा हल्ला गरेर अब तपाईँहरूलाई चाहिँ डिस्टर्ब हुनसक्छ, त्यसको लागि चाहिँ अब क्षमा प्रार्थी छौँ। अब नानीहरूको कचकच कचाङ कुचुङ त्यस्तोहरू पनि अलिअलि छ होइन, पारिवारिक माहौल नानीहरू सानो भएपछि त्यस्तो भइ नै हाल्छ, त्यसमा माइन्ड गर्नुहुन्न होला भन्ने मैले आशा राखेको छु भन्दै अनि अब के अरे मुकबाङ चाहिँ हामीले अब मासु गऱ्यौँ, तपाईँहरूले देखि नै हाल्नुभयो। र मेरो हल्का घाँटी पनि दुखिरहेको थियो, दुखिरहेको थियो भन्दा पनि दुखेर चाहिँ निको भइसकेको थियो, हल्का हल्का दुखिरहेको थियो। अब चिल्लोहरू चाहिँ अब अरू मजाले फ्राई गरेर खाउँ भन्दाखेरि पनि होइन, चिल्लोले अझ असर गर्छ होला मसला चिल्लोहरूले भनेर चाहिँ एकदम सादा चाहिँ हामी बनाएको मैले र उसिनेर खाउँ भनेर हामीले चाहिँ त्यसको नै मुकबाङ गऱ्यौँ। र अब पहिला मेरो हस्बेन्ड होइन, सेजको पापाहरूलाई चाहिँ हामी प्राय खाइ नै रहन्थ्यौँ जहिले नै होइन, जहिले खानुहुन्थ्यो अनि हामी पनि खान्थ्यौँ, नानीहरू पनि खान्थे। तर उहाँ गइकन चाहिँ हामीले खाएको पनि थिएनौँ। र अब के को मुकबाङ गर्ने त भन्दाखेरि अब उसिनेको मासुको गरौँ न त, पोर्कको भनेर चाहिँ हामीले होइन त्यसको गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो हेरिदिनु होला, हेरेर प्रतिक्रिया दिनुहोला भन्दै तपाईँहरूले होइन गजाङ गुजुङ त्यस्तै माहौल भए पनि लास्टसम्म अन्त्यसम्म हेरिदिनु भएकोमा हेर्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धन्यवाद भन्दै अहिलेलाई चाहिँ bye bye, see you next video.